हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ कि केन्द्रको कानुन निर्माण बनि नसकेको हुनाले प्रदेशले निर्माण गर्न सकिरहेको छैन, त्यस्तै प्रकारले स्थानीय तहले निर्माण गर्न सकिरहेको छैन। यसमा पनि समन्वय हुन आवश्यक छ भन्ने कुरा हामीले धेरै फर्महरूमा यो कुराहरू उठान गर्ने गरेका छौँ। यसको साथसाथै यो विकास निर्माणको सवालमा धेरै टाढा टाढा भयो जस्तो कता कता हामीलाई त्यस्तो फिलिङ भएको छ। मन लाग्छ हामीले वैचारिक रूपमा वा हामी सबै एउटै यही राष्ट्र निर्माणको महान अभियानमा छौँ भन्ने किसिमको सोचाइमा अलि हामी टाढा भयौँ कि कता कता त्यस्तो लाग्छ। धेरै ठाउँमा यो त केन्द्रले दिएको आयोजना हो, त्यसकै जिम्मेवारी हो, यो त प्रदेशले गरेको आयोजना हो, त्यसकै जिम्मेवारी हो, अनि यो गाउँपालिकाले गरेको त्यो उसको आफ्नै जिम्मेवारी हो भन्ने किसिमको जो सोचाइ छ त्यो अलिकति फराकिलो भएन कि? कतिपय गाउँपालिकाले यो प्रदेशले गरेको आयोजनामा हामी त सिफारिसै गर्दैनौँ भन्ने कुरा पनि आएको छ। अब त्यो मलाई लाग्छ यो कता कता के नमिलेको हो? आखिर भूगोल त कहाँ छ त? भूगोल त चाहिँ स्थानीय तहमा नै छ। केन्द्रले निर्माण गर्ने आयोजना पनि स्थानीय तहमा जान्छ, प्रदेशले चाहिँ जो विकास निर्माणका आयोजनाहरू छन् त्यो पनि भूगोल स्थानीय तहमा नै जान्छ। तर हामी फलानालाई चाहिँ के अरे सिफारिस गर्छौँ, फलानालाई गर्दैनौँ भन्ने किसिमको आवाज किन आउँदैछ? यो अलिअलि दुःख लाग्ने कुरा पनि यता कता सुनिएको छ। र कतिपय नगरपालिका गाउँपालिकामा हरेक कुरामा सहयोग गरिरहेको छ अनि टेलिफोन गरिरहेको छ, हामी यो विकासका कुराहरू हामी यसरी गर्दैछौँ, तपाईँहरूले यो टेकेर गर्नुहोस् भन्ने किसिमका खबर पनि भइरहेका छन्, छलफल पनि भएका छन्, बहस पनि भएका छन्। तर अर्को ठाउँमा गयो भने त्यो कुरा शून्य छ, कहीँ कतै चाहिँ सम्पर्क छैन, सम्बन्ध छैन, विकासका कामहरूमा त्यस्तो किसिमको एकरूपता भएको देखिँदैन। यसको लागि मलाई लाग्छ यो राष्ट्रिय सरोकार तथा समन्वय समिति जो हाम्रो चाहिँ राष्ट्रिय सभामा गठन भएको छ, त्यसले यस्तै कुराहरूलाई छलफल गरेर त्यहाँ भएका कमी कमजोरी पक्षहरू के को हुन्, किन के कारणले त्यो हुन गएको छ र हामीमा त्यो कि एक किसिमको चाहिँ अन्तर्क्रिया, छलफल, बहस एउटै टेबलमा बसेर कहीँ कतै त्यस्तो किसिमको कमी कमजोरी छ भने त्यसलाई चाहिँ निराकरण गर्नको लागि त्यो पहिलो पटक यो समस्याको समाधान खोज्न गइरहेको होला जस्तो मलाई लाग्दैछ। त्यसैले जो यो आज चाहिँ यो चाहिँ अन्तर्क्रिया कार्यक्रम जो राखिएको छ त्यो नितान्त समसामयिक छ, आवश्यक छ र यो अझ धेरै मलाई लाग्छ 5-7 महिना अगाडि गरेको भए अझ त्यति धेरै त्यस्तो किसिम हुने थिएन कि, त्यस्तो पनि मलाई लाग्छ। त्यसैले ढिलाइ भए तापनि यो आयोजना गर्नुभएको छ, यसको लागि हामी उहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र साथै अब बाँकी यो छलफलको क्रममा हामी आफ्ना तर्फबाट यो कुराहरू उठाउने नै छौँ र यसको साथसाथै अहिले चाहिँ हाम्रो राष्ट्रिय सभाका चाहिँ उपाध्यक्ष, मान्य उपाध्यक्ष पाल्नु भएको छ, राष्ट्रिय सभाका सदस्यज्यू पाल्नु भएको छ। यो अन्तर्क्रिया कार्यक्रमपछि हाम्रो प्रदेश सभाको सचिवालयमा त्यहाँको चाहिँ अन्तर्वस्तु अथवा केही कुराहरू बाह्य वातावरणदेखि लिएर थोरै कुराहरूमा त्यस्तो समय मिलाउनु हुनेछ भन्ने आमन्त्रण गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।